बन्दी सानो शिरमा शिरबन्दी परेसी। होइन, गीत आइन है भर्खर अलि।
होइन, गीत आइ भर्खर अलि।
ए यो मनमा पिर भन्ने छ काटी पिर भन्ने छ। यो गीत मार भयो, अब म गाइन, यो गीत हरायो।
यो गीत मार भयो, अब यो गीत हरायो।
थाहा छैन कसैलाई जुनी बितेको साल गाडीमा सालको पाट यनीमा आहे यानी माया।
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। समिया मिडिया हेरेर बस्नुभएका सम्पूर्णमा मिठो माया सम्झना छ। आज हामी समिया मिडिया युट्युब च्यानलमा एकजना प्रतिभाशाली व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँको नाम, उहाँको परिचय, उहाँको ठेगाना कहाँ हो त म आफ्नै मुखारबिन्दुबाट सोध्छु। नमस्कार हजुर।
नमस्कार,
हजुरको नाम?
मेरो धनी सरापुन,
धनिसरा पुन। हजुरको घर चाहिँ कहाँ पर्यो?
सानो रिगा।
सानो रिगा भने पछाडि गलकोट नगरपालिका 11 है।
हजुर
केही छैन, हाँस्नु, हाँस्न पाइन्छ, जति धेरै हाँस्यो उति धेरै बाँच्यो भन्छ नि त। त्यही भएर जिन्दगीमा धेरै हाँस्न पर्छ क्या, हाँस्ने मान्छे धेरै समयसम्म बाँच्छ अरे नि त।
हुन्छ,
हाँस्न पर्छ, केही छैन। हामी मजाले कुराकानी गर्छु हजुरसँग।
हाँस्छु, म धेरै हाँस्छु।
अनि हजुरको घर चाहिँ सानो रिगा। अनि हजुरले गीत गाउन लागेको चाहिँ कति वर्ष भयो? यस्तो गीतहरू सानैदेखि गाउनुहुन्थ्यो कि?
सानैबाट गीत गाएको हो, तर म अलि घाँस काट्ने धेरै, दाउरा खोज्ने, भेडा चराउने, त्यही हो मेरो काम।
ए ए हजुर ए भेडा पनि छ हजुरको घर?
हजुर,
कतिवटा छन् नि?
अहिले मस्तै छ 20-25।
20-25वटा।
हजुर, म भेडासित गीत गाएँ, अनि कोदो काट्दा पनि गीत गाएको छु।
ए हजुर हजुर, त्यही त। होइन, त्यही त नि, घरमा गाउँमा बस्ने भइसके मेलापात घाँस दाउरा उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा गीत गाउने पर्नुभयो है।
हजुर हजुर,
ठिक छ। त्यही त नि, हजुरको स्वर चाहिँ एकदम मिठो लागेको थियो मलाई, मैले गीत सुनिराखेको थिएँ। फेरि
गीत त अब के गरौँ, बुढी भइसकेँ, त्यही भएर चेक मर्दै गयो।
हजुर कति वर्ष हुनुभयो नि?
अहिले 50।
50 वर्ष हुनुभयो है।
हजुर
तर 50 वर्ष भयो जस्तो त देखिनुहुन्न त।
भएँ,
50 वर्ष हुनुभयो है।
म त बुढी भइसकेँ, अब गीत गाउन सक्दिनँ होला।
हजुरको चाहिँ बच्चा बच्ची कतिजना हुनुहुन्छ नि?
मेरो एउटा छोरा एउटा छोरी।
ए एउटा छोरा एउटा छोरी।
हजुर,
बिहे गरिसक्नुभयो?
छोराको भएको छैन, छोरीको चाहिँ भइसक्यो।
ए छोरीको बिहे भइसक्यो। छोराले अहिले के गर्नुहुन्छ?
अहिले अब पढ्दैछन् छोराले।
ए पढ्दै हुनुहुन्छ। ए ल ठिक छ। त्यही त नि, हजुरको छोरा र छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ होला, अनि खुसी पनि हुनुहुन्छ होला, मेरो आमाको भिडियो आयो भनेर उहाँहरूले नि हेरेर खुसी हुनुहुन्छ। केही भन्नु छ अरे छोराछोरीलाई?
खै के भन्नु म र अब केही भन्दिनँ मैले।
केही नै भन्नुहुन्न है।
हजुर,
अनि हजुरको श्रीमान?
श्रीमान घरै हुनुहुन्छ,
ए घरमै हुनुहुन्छ, घरमै मेलापात गर्नुहुन्छ।
मेलापात घाँस दाउरा त्यही नै हो,
मेलापात घाँस दाउरा गर्ने, अनि भेडा पनि पाल्नु भएको छ।
भेडा हेर्ने, भैँसी,
हजुर हजुर, त्यसैले नै गुजारा चलाइराख्नु भएको छ।
त्यसैले
हजुर हजुर। अनि त्यही त नि, यहाँ मेरो दर्शकहरू एकदम आतुर भइसक्नुभयो उहाँको स्वर सुन्न। अनि गाइदिइहाल्नुहोस् न गीत है,
गाइदिइहाल्ने।
गाइदिइहाल्नु।
के गीत गाऊँ त खै भर्खर।
होइन, हजुरलाई जे आउँछ, जे मुखमा आएको छ त्यही गाइदिइहाल्नु न।
ए लौरी टिटेको थाहा छैन कसैलाई जुनी बितेको। टुक्काबाट गाउने हो।
हुन्छ हुन्छ, जसरी गाउन आउँछ त्यसरी गाइदिनु न।
हे आज म त माइतमा आएको आउँदा आउँदै गीत गाउन पाएको लौरी टिटेको थाहा छैन कसैलाई जुनी बितेको, थाहा छैन कसैलाई जुनी बितेको। सुरु गरौँ। साल गाडीमा सालको पाट यानीमा आहे यानी माया भरले निमा भरिएला यानीमा यानीमा माया ए गाम्तो गिडया जस्तो परे ए परिएला ल राखेँ है, अब सक्दिनँ किन बुढी पनि भइसक्यो, अलि साहले पुग्दैन त्यही
ल, त्यही दिन 50 वर्ष पुगिसकेको मान्छेले पनि यति गीत गाउन सक्नु भनेको त एकदम ठुलो कुरा हो।
होइन।
धेरै नै मिठो गीत गाउनुभयो।
गीत पहिले गीत गाउने यस्तो अवसर पनि पाइनँ।
त्यही त नि, अवसरदेखि अलिकति वञ्चित हुनुभयो, त्यो गर्दा नि हजुरको यो कला र गला भइकन पनि यो कला र गलालाई थला पारेर राख्नु पर्यो नि त है।
हजुर, अब खोला खोला हिँड्ने। हजुर।
त्यही त नि, यति मिठो स्वरमा गीत गुनगुनाइदिनु भयो, धेरै खुसी लाग्यो। एकदम हतारमा हुनुहुन्छ, त्यो भएर पनि अलिकति खुलेर गाउन सक्नु भएन।
अँ अँ अँ
एकदम घरमा भेडा छन्, अनि परिवार, अनि घाँस काट्नु पर्यो, अनि अरू वस्तुभाउहरू छन् होला, भैँसीहरू, त्यो गर्दा नि है माइत आएको फेरि कहिले गएर घाँस काटेर घाँस राखिदिउँ भन्ने पनि हजुरलाई त्यो अलिकति हतार छ।
अँ अँ घाँस काटेर हतार छ,
हजुरसँग म फेरि पनि जोडिन्छु। यति मिठो स्वरमा गीत गुनगुनाइदिनु भयो, धेरै खुसी लाग्यो। हजुरको स्वर धेरै नै राम्रो छ। यो स्वरले कुनै न कुनै दिन अवश्य पनि स्थान पाउँछ होला जस्तो मलाई चाहिँ लाग्छ है। यो स्वर सुनेर दर्शक महानुभावहरूले प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। त्यो प्रतिक्रियाहरू लिएर चाहिँ म फेरि पनि हजुरसँग जोडिन आउनेछु। यो स्वर सुनाइदिनु भयो, धेरै खुसी लाग्यो। अन्तिममा केही भन्नु छ?
केही छैन, अब के भन्ने, मर्ने बेला भइसक्यो, त्यही नै हो। अब
मर्ने बेला भन्ने होइन नि, 50 वर्ष हुनुभयो कि? 50 वर्ष भनेको त जम्मा 15-16 वर्ष भयो भन्नुपर्छ के।
बुढी भइसकेँ, त्यही भएर अब निज्नु
अझै पनि जोखेर जागर छ भन्नुपर्छ
के अलि पहिल्यै यो अवसर पाए भए म
होइन के?
मान्छेहरूले 84 वर्षमा पनि एसएलसी दिइराखेका छन् नि त।
बुढी भइसकेँ, त्यही भएर
अनि त्यस्तो, अनि हजुरले आफ्नो नाम लेख्न आउँछ कि आउँदैन नि?
लेख्छु सबैको।
लेख्नुहुन्छ है। कति क्लास पढ्नुभएको?
मैले उति बेला पनि 5 सन् हजुर
ए 5सम्म पढ्नुभएको। त्यसो भए त नाम लेख्न आउँछ, अरू किताबहरू पनि अक्षरहरू चिन्नुहुन्छ होला।
पढ्छु त्यही।
ए ल,
किन अब गोठला बुढी भइसक्यो।
अँ त्यही त नि, पहिला त्यस्तै थियो कि छोरीहरूलाई अब बिहे गरिसके पछाडि अब श्रीमानको घरमै बस्नुपर्ने, अनि त्यही काममै त्यो गर्दा पनि व्यस्त।
हजुर त्यही त व्यस्त, अब पढाइ भन्ने के हो थाहा भएन त्यस्तो।
हो, ठिक छ। ल, हजुरसँग कुराकानी गर्न पाइयो, धेरै खुसी लाग्यो। फेरि पनि म हजुरसँग फेरि पनि जोडिनेछु। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा, उहाँ आन्टीको स्वर सुनेर हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। हस् त है,
ल ल हस् त।